एकपटक फुल चार्ज गरेपछि 520 किलोमिटरसम्मको रेन्ज, आकर्षक लुक्स, आधुनिक प्रविधियुक्त र प्राइस पनि रिजनेबल। अझ आरामदायी यात्राको अनुभूति होस्, सुरक्षाको मामिलामा कुनै कम्प्रोमाइज पनि नहोस्, यस्तै विशेषतायुक्त इभी खोज्दै हुनुहुन्छ? यदि त्यसो हो भने ओरा 5 तपाईँका लागि विकल्प बन्न सक्छ। विश्वव्यापी रूपमा लोकप्रिय बन्दै गइरहेको नयाँ क्रसओभर इलेक्ट्रिक एसयुभी ओरा 5 नेपाली सडकमा गुड्दैछ। असारको पहिलो साता नेपाली बजारमा सार्वजनिक भएको यो एसयुभी बारे हामी तपाईँहरूलाई विस्तृतमा जानकारी दिन गइरहेका छौँ। जीडब्लुएम अर्थात् ग्रेट वाल मोटर्सको नेपालका लागि आधिकारिक वितरक भिजी इम्पेक्स प्रालीले ओरा 5लाई बजारमा ल्याएको हो। ओरा 5 अत्याधुनिक प्रविधि, आकर्षक डिजाइन र उच्च सुरक्षा फिचर्सले भरिपूर्ण छ। यति सुनिसकेपछि तपाईँहरूलाई यसको मूल्य र थप विशेषताबारे जान्ने कौतूहलता पक्कै उत्पन्न भएको छ। यो पनि हामी बताउनेछौँ। ओरा 5 नेपालमा दुई भेरिएन्टमा उपलब्ध छ। मूल्यको कुरा गर्दा 46,99,000देखि 51,99,000सम्म कायम गरिएको छ। कम्पनीका अनुसार मिड भेरिएन्टको मूल्य 46,99,000 तथा टप भेरिएन्टको मूल्य 51,99,000 तोकिएको छ। ओहो, यो त महँगो भएन र? मूल्य मात्र सुन्दा महँगो एसयुभी हो जस्तो लाग्छ, तर यसको फिचर्सबारे थाहा पाएपछि तपाईँलाई मूल्यभन्दा ओरा 5ले आकर्षित गर्नेछ। अब कुरा गरौँ डिजाइन र बाहिरी बनावटको। रेट्रो फ्युचरिस्टिक डिजाइन अवधारणामा आधारित ओरा 5ले क्लासिक र आधुनिक शैलीको संयोजन प्रस्तुत गर्छ। Intelligent LED lighting, aerodynamic profile, सफा बडी लाइन तथा 18 इन्चका अलोय अर्थात् मिश्र धातु भएको व्हीलले यसलाई सडकमा सहजै छुट्टै पहिचान दिन्छन्। उकालो र अप्ठ्यारो बाटोको पनि कुनै चिन्ता छैन, किनकि 200 एमएम ग्राउन्ड क्लियरेन्स विशेषता रहेको यो एसयुभी नेपाली सडकका लागि उपयुक्त विकल्प हुन सक्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ ब्याट्री, मोटर र चार्जिङको। ओरा 5मा 100 किलोवाट क्षमताको विद्युतीय मोटर जडान गरिएको छ, जसले अधिकतम 260 एनएम टर्क उत्पादन गर्छ। यसमा 58.3 किलोवाट आवरको एलएफपी ब्याट्री प्रयोग गरिएको छ। कम्पनीका अनुसार यसले एनइडिसी मापदण्ड अनुसार 520 किलोमिटरको रेन्ज प्रदान गर्छ। चार्जिङको कुरा गर्दा ओरा 5ले 6.6 केडब्लु AC 120 kilowatt DC fast charging support गर्छ। साथै यस गाडीमा भेकल टु लोड प्रविधि पनि उपलब्ध छ, जसबाट बाह्य विद्युतीय उपकरणहरू चलाउन सकिन्छ। ड्राइभिङ अनुभवलाई थप सहज र आरामदायी बनाउन ओरा 5मा अल व्हील इन्डिपेन्डेन्ट सस्पेन्सन प्रयोग गरिएको छ। ब्रेकिङका लागि अगाडि भेन्टिलेटेड डिस्क ब्रेक तथा पछाडि डिस्क ब्रेक उपलब्ध छन्। क्याबिनमा 10.2 इन्चको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर र 14.6 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट प्रणाली उपलब्ध छ। सहज, स्मुथ र इन्टरेक्टिभ प्रयोग अनुभव दिने यो स्क्रिनले आवश्यक सवारी सम्बन्धी जानकारी स्पष्ट रूपमा प्रस्तुत गर्छ। दैनिक प्रयोगलाई सहज बनाउन आवश्यक फङ्सनका लागि फिजिकल कन्ट्रोल बटनहरू पनि राखिएका छन्। Over the air software update सुविधाले भविष्यमा नयाँ फिचर तथा सफ्टवेयर सुधारहरू इन्टरनेट मार्फत नै उपलब्ध गराउँछ। ओरा 5मा आरामदायी सिट, प्रशस्त स्टोरेज कम्पार्टमेन्ट तथा पर्याप्त लेग रुम र हेडरुम उपलब्ध गराइएको छ। 362 लिटरको बुट स्पेस पछाडिका सिट फोल्ड गर्दा 1060 लिटरसम्म विस्तार हुने भएकाले दैनिक प्रयोगसँगै लामो यात्राका लागि पनि पर्याप्त सामान बोक्न सकिन्छ। त्यसो भए सेफ्टी टुल्सहरू के के छन् त? सुरक्षाका लागि ओरा 5मा Advance Driver Assistance Systems ADAS Level 2 छ, जसले सेमी अटोनोमस अर्थात् अर्ध स्वचालित प्रणालीको रूपमा गाडीलाई चल्न मद्दत गर्छ। यसले चालकको गल्ती र सम्भावित दुर्घटनालाई कम गर्छ। यसमा 360 डिग्री सराउन्ड भ्यू क्यामेरा रहेको छ, जसले साँघुरो ठाउँमा सुरक्षित तरिकाले गाडी पार्क गर्न मद्दत गर्छ। सात एयरब्याग तथा अन्य चालक सहायता प्रणालीहरू समावेश गरिएका छन्। साथै यसले युरो एनक्यापको 5 स्टार सुरक्षा रेटिङ प्राप्त गरेको छ, जसले यसको सुरक्षा क्षमतालाई थप पुष्टि गर्छ।
हाई भेरिएन्टमा power adjustable front passenger seat, ventilated front seats, panoramic glass roof, wireless phone charger, electric tailgate लगायत थप प्रिमियम कम्फर्ट तथा कन्भिनियन्स फिचरहरू उपलब्ध छन्, जसले यसलाई अझ सुविधा सम्पन्न विकल्प बनाउँछ। साथै कम्पनीले 17 इन्चको स्टिल स्पेयर व्हील समेत उपलब्ध गराएको छ। कम्पनीले काठमाडौँको शङ्खमूलमा सर्भिस सेन्टर सञ्चालन गरेको छ। यसका साथै पोखरा, विराटनगर, नारायणघाट र बुटवलमा बिक्री तथा सर्भिस सुविधा उपलब्ध रहेको कम्पनीले जनाएको छ।
निकट भविष्यमै बिर्तामोड, वीरगञ्ज, जनकपुर, धनगढी तथा नेपालगञ्जमा पनि नयाँ डिलर तथा सर्भिस सेन्टर सञ्चालन गर्ने तयारी भइरहेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार चार्जिङ पूर्वाधारको हकमा पनि निकट भविष्यमा देशभर चार्जिङ नेटवर्क विस्तार गर्ने दीर्घकालीन योजना रहेको जनाइएको छ।